नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको पछिल्लो समय देश दौडा बढेको छ। पार्टीको महामन्त्री रहेको समयमा प्राय काठमाडौँमै देखिने थापा विशेष महाधिवेशनपछि सभापतिमा निर्वाचित भएपछि उनको देश दौडा निकै बढिरहेको छ। संसदीय निर्वाचनमा दिनरात नबनी खट्दा पनि सुखद परिणाम ल्याउन नसकेका सभापति थापा संसदीय निर्वाचन सकिएपछि भने विभिन्न जिल्लामा पुगिरहेका छन्। निर्वाचन सकिएको केही दिनमा पहिलो पटक पोखरा पुगेका थापा त्यसपछि मधेस, कर्णाली, सुदूरपश्चिम, चितवन हुँदै मंगलबार जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्न कोशी प्रदेशको झापा पुगेका छन्। भेलालाई सम्बोधन गर्दै थापाले बीपी कोइरालाले बनाएको पार्टी 10 वर्षमै छिया छिया भएको उल्लेख गर्दै आफूहरू त्यसलाई सुधार गर्न र एक बनाउन आएको बताएका छन्।
नेपाली कांग्रेस पार्टीको टोटल काम गर्ने तरिका अब हामीले खालि पार्टीको कार्यक्रम गर्ने, पार्टीको साथी भेला हुने, छलफल गर्ने होइन। प्रत्येक पार्टी कमिटीले एउटा सामाजिक काममा उनले हात हाल्नै पर्छ, त्यो सामाजिक कामसँग जोडिनै पर्छ, अनि पार्टीको साथी पनि त्योसँग जोडिनुपर्छ। अनि यसरी जोडेर गयो भनेको अनि सिङ्गो देशभरिको पार्टीको साथीहरू कोही विद्यालयमा काम गरेको छ, कोही स्वास्थ्यमा काम गरेको छ, कोही अर्को ठाउँमा काम गरेको छ, सबलाई काङ्ग्रेस भएको गौरव लाग्छ। अनि नयाँ पुस्ताको मान्छेहरू पनि यो कुरालाई देखेर सिक्छ अनि एउटा खालको नयाँ अवस्था बन्न सक्छ। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ ढङ्गले सोचौँ। यो नेपाली काङ्ग्रेस पार्टी नयाँ ढङ्गले सोच्नको लागि कहीँ जानु पर्दैन, जाने कहाँ भन्दा हाम्रो जरामा जाने।
सभापति थापाले शेखर देउवा पक्षका नेताहरूप्रति लक्षित गर्दै पार्टी सदस्यता नवीकरण नगरेको नेताहरूको नाम सिस्टममा नआउने बताएका छन्। उनले पार्टीको निर्णय कुनै व्यक्तिको नहुने भन्दै सबै नेताहरूले पार्टीको नियम नमान्नु दुःखद समेत भएको टिप्पणी गरेका छन्।
हाम्रो पार्टीको संस्थापक नेताहरूले यो पार्टी बनाउँदै गर्दा के सोच्नु भएको छ, के सोच्ने हो, बिचको 8-10 वर्षलाई अब खाली त्यो 8-10 वर्ष जुन पावर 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 भनेर भन्यौँ, त्यसलाई अब इरेजरले मेट्यो त्यसलाई। र नेपाली काङ्ग्रेस बीपी कोइरालाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेसको जुन स्वर्णिम काल थियो, त्यो स्वर्णिम कालसँग अहिलेको काङ्ग्रेसलाई फेरि एकपल्ट जोडौँ। त्यसलाई जोडिसकेपछि एकपटक नयाँ पुस्ताका मान्छेहरू अनि हेर्नु होला, नयाँ पुस्ताका मानिसहरू त्यसपछि दौडेर आएर हामीले बाल काङ्ग्रेस भनेर काङ्ग्रेसको झन्डा बोकेको जस्तै तछाड मछाड गरेर हाम्रै घरका छोराछोरीहरू काङ्ग्रेसको झन्डा बोक्न आउने बन्छ। तपाईँ र मैले मिलेर बनाउने हो, यो बनाउन सक्छौँ। तर यसका निम्ति हामी सबैले मिलेर काम गर्नुपर्नेछ।
सभापति थापाको पछिल्लो देश दौडालाई लिएर विभिन्न व्याख्या विश्लेषण पनि भइरहेका छन्। कतिपयले थापा पार्टी एक हुन नसकेको अवस्थामा तल्लो स्तरका नेताहरूलाई गुट उपगुटको बाटो नरोज्न सन्देश दिन देश दौडा गरिरहेको बताएका छन् भने केहीले संसदीय निर्वाचनमा आफूसहित सिङ्गो पार्टीले नराम्रो हार बेहोरेपछि स्थानीय र प्रदेश तहको निर्वाचनका लागि देश दौडा गरिरहेको बताएका छन्। 2079 सालको निर्वाचनमा 89 सिटसहित पहिलो दल बनेको काङ्ग्रेस 2082 सालको संसदीय निर्वाचनमा भने जम्मा 38 सिटमा खुम्चिन पुगेको छ।